नमस्कार सम्पूर्ण स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई। म चाहिँ नि स्वतन्त्र उम्मेदवार अहिले भएको संसदीय प्रतिनिधि सभाको लागि चाहिँ नि यो स्याङ्जाको क्षेत्र नम्बर 2बाट उम्मेदवार दिएको छु। मेरो नाम चाहिँ नि खिमबहादुर छेत्री राजकर्णिकार हो। र चाहिँ नि के छ भन्दाखेरि हजुरहरूले मलाई यसपटकको चुनावमा चाहिँ नि मलाई मतदान गरिदिनु होला भन्ने आग्रहको साथ चाहिँ नि म हजुर समक्ष उपस्थित भएको छु। र चाहिँ नि कुरा के छ भन्दा मैले स्याङ्जाको क्षेत्र नम्बर 2बाट किन उम्मेदवार दिएँ त, मेरो उम्मेदवारीको महत्त्व, आवश्यकता किन छ त भन्दाखेरि हजुरलाई म के बुझाउन चाहन्छु भन्दाखेरि एउटा मैले स्याङ्जावासी जनताहरूको शिर उच्चो गर्ने, स्याङ्जालीहरूको शिर गौरव बढाउने काम मैले गर्नेछु भन्ने मेरो लागि एउटा चाहिँ दृढ अठोट विश्वास छ। अर्को आएर दोस्रो कुरा के छ भन्दाखेरि स्याङ्जामा जति भौतिक पूर्वाधारहरू विकास हो, शिक्षा, स्वास्थ्य, सडकका सञ्चारका छन् त्यो विकास गर्नेछु, सामाजिक सद्भाव गर्नेछु। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ अलिकति कृषि भवन भूमिहरू अलिक खाली बाँझो बसेको छ, युवाहरू विदेश जानुपर्ने अवस्था छ, त्यसलाई रोक्ने नियन्त्रण गर्ने विचार गरेको छु। र चाहिँ अर्को साँचो अर्थ भन्दा के छ भन्दा मैले चाहिँ नि हाम्रो राज्य सत्ताको शक्तिको स्रोत चाहिँ नि हाम्रो अब काठमाडौँमा भएको र त्यहाँ बाहिरी जिल्लाहरूबाट प्रतिनिधित्व गरेको हुनाले म स्याङ्जाबाट हुनसक्छ भोलि कार्यपालिकाको प्रमुखै भएर पनि स्याङ्जाको शिर राख्ने मेरो चाहिँ के छ भन्दा ध्येय उद्देश्य छ, त्यो छ। र अरू कुरा चाहिँ विकास गर्ने छ। त्यस कारणले यसपटक चाहिँ म स्वतन्त्र उम्मेदवार श्री खिमबहादुर छेत्रीजीलाई तिलहरी हो, तिलहरी महिलाहरूले लगाउने तिलहरी, र यसको तिलहरी मैले किन छनौट गरेँ भन्ने कुरामा म अझ स्पष्ट पार्न चाहन्छु। किन भन्दाखेरि पहिलो छनौटको आधार मेरो के थियो भन्दाखेरि मैले भगवती देवीको सौभाग्य एउटा तिलहरी हो भन्ने मान्यता राखेँ। दोस्रो मैले के राखेँ भन्दाखेरि मेरा दिदीबहिनी दाजु दिदीबहिनीहरू आमाहरूको सौभाग्य शोभाको चिन्ह तिलहरी हो। मैले चाहिँ नि हाम्रा दिदीबहिनी आमाहरूको माया ममता पाउँछु भन्ने विश्वासले मैले चाहिँ नि तिलहरी उहाँ नारी जातिको सम्मान हुन्छ, इज्जत हुन्छ तिलहरी राख्दाखेरि भन्ने एउटा मान्यता सोच राखेर मैले तिलहरीलाई चाहिँ मेरो आफ्नो चुनाव चिन्ह छनौट गरेँ। तसर्थ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्याङ्जावासीहरू, 2 नम्बर क्षेत्रका आम जनताहरू, हजुरको मत महत्त्वपूर्ण छ। त्यसमा तिलहरीमा केही नसोचिकन तिलहरीमा एक स्वतन्त्र एकल उम्मेदवार श्री खिमबहादुर छेत्रीलाई चाहिँ नि तिलहरी चिन्हमा मतदान गरिकन आफूलाई मतदान गरेको सरह ठानिकन सबैको साझा जित हो भने ठानिकन तिलहरीमा मतदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो कुरा सुनिदिनु भएका यहाँलाई नमस्कार।